साथीहरू, यो घारमा चाहिँ मौरी आइसक्यो। साथीहरू, हामीले केही दिन अगाडि वा केही महिना अगाडि काकालाई भनेका थियौँ, यो काकाको घर हो, मेरो अलि माथि घर पर्छ, उहाँ काकालाई राम्रोसँग सरसफाइ गर्नुहोस्, मौरी अवश्य पनि आउँछ है काका भनेका थियौँ। काकाले सरसफाइ चाहिँ गर्नुभएको छ, तर भित्र 4 माना जति माकुराको जालो टन्नै थियो। मैले बसेर यो सफा गर्नुहोस् काका भनेर मजाले सफा गर्न लागेको थिएँ। यो घारमा चाहिँ मौरी आइसकेको छ। अरूमा बाहिरी बाहिरी भएका टन्नै मौरीका घारहरूमध्ये केही घारमा त उहाँले बाहिर बाहिर रङ्ग्याउनु भएको छ, तर भित्र चाहिँ भने जस्ताको तस्तै सफा पनि गर्नुभएको रहेनछ, भित्र फोहोर पनि त्यत्तिकै। अनि त्यो कारणले पनि अरू घारमा मौरी नआएको हुनसक्छ। यो घार चाहिँ भित्र मजाले सफा गर्नुभएको रहेछ र सँगसँगै यसमा चाहिँ भित्री भागमा चाहिँ यसले महलाई मनपर्ने कुराहरू, विभिन्न खानेकुराहरू जस्तै महको चटनी अरू लगायत विभिन्न कुराहरू यो घारमा मौरी बस्छ भन्ने मौरीलाई आश्वासन हुने कुराहरू चाहिँ उहाँले दिनुभएको छ। अरू घारमा चाहिँ हेर्नु फाङलाङ फुङलुङ कुनै पनि मलाई उहाँले गरेको काम देख्दाखेरि चाहिँ मलाई त्यति मौरी आउला जस्तो चाहिँ मलाई लाग्दैन। हेर्नुहोस् है, मैले जति भनेको थिएँ त्यति गर्नु भएको छैन उहाँले। हेर्नुहोस्, दुवैपट्टि साइडमा भ्वाङ्गै जस्ता जस्तै छोड्नु भएको छ, तर मौरी हेर्नुहोस् कति मजाले आएको छ। हेर्नुहोस्, उडेर भित्र पसिरहेको छ, देख्न सक्नुहुन्छ हजुरले। हेर्नु त यी भित्र तर मौरी थोरै छन् जस्तो लाग्यो, तर बिहानै भएर होला मौरी कम उडिरहेका छन्, मौरी प्रष्टै देख्न सक्नुहुन्छ। तर यहाँ भित्र लागेको चाको चाहिँ हजुरले देख्न सक्नुहुन्छ, यति मजाले धेरै लागिसकेको छ कि अब यसमा मह टन्न लाउने सम्भावना चाहिँ मैले देखिसकेको छु। अब मौरी फाटाफुट्टा मात्रै उडिरहेको छन्। अहिले बिहानकै समय छ, त्यति धेरै घाम लागिसकेको अवस्था छैन, त्यही भएर पनि होला सायद मौरी चाहिँ राम्रोसँग उडेर काम गरिरहेका छैनन्। तर मौरी प्रष्ट देख्न सक्नुहुन्छ, टन्नै मौरी छन् यो घारमा। तर यो दुवै साइडमा हेर्नु न कस्तो तोडले सफा पनि कस्तो तोडले गर्नुभएको छ भने सफा चाहिँ गर्नुभएको छ, तर टाल्दाखेरि गाईको गोबर लगायत विभिन्न रातो माटोहरूले मजाले टाल्नुपर्ने, उहाँले केही पनि टाल्नु भएको छैन, जस्ताको तस्तै राख्नु भएको छ। हेर्नु त, यी मजाले थुन्नु भएको भए चाहिँ अझ अरूमा पनि मैले सरसफाइ गरेको देखेँ, त्यति मन लाएर चाहिँ गर्नु भएको छैन। तर कति सम्भव मौरी आउँछ म चाहिँ भन्न सक्दिनँ उहाँकोमा चाहिँ, तर मेरा घरमा भएका घारहरूमा चाहिँ मौरी आउने क्रम जारी छ। यहाँ त चाको यी यति थोरै मौरी आएर यति छोटो समयमा यति मजाले लागेको छ। हेर्नु भित्र देख्नुभयो हजुरले, देख्नुभयो यी हेर्नु त यी चाका। तर यसमा म अब अवश्य पनि भर्छ, यो मह देखिन्छ भनेर हो कि काकाले किन बाहिरबाट भङ भङ कुनै पनि थुन्नु भएको छैन, के गर्नुभयो म उहाँलाई फेरि पनि सोधेर मजाले गर्न चाहिँ म अनुरोध गर्न चाहन्छु। मौरी भनेको तपाईँले धेरै मिहिनेत गर्नुपर्ने कुरा हो र पर्दैन नि, हजुरले थोरै मिहिनेत गरेर पनि धेरै आम्दानी लिन सक्ने कुरा भनेको मौरी हो। तपाईँले सबभन्दा पौष्टिक आहार भनेको मौरी हो, मौरीको मह हो। त्यसैले गर्दा हेर्नुहोस्, यी घार त टन्नै छन् नि, त्यति मजाले चाहिँ सफा गर्नु भएको छैन। अब म उहाँलाई प्रष्ट गाली गर्छु, त्यो अनुसारले तपाईँले मजाले सफा गर्नुहोस्। सफा गरिसकेपछि अवश्य पनि मौरी आउँछ। तपाईँको घारमा मौरी आउनलाई धेरै ठुलो लगानी गर्नुपर्छ र तपाईँसँग घार छ, अब मजाले सफा गर्ने, भित्र मजाले उसलाई मनपर्ने कुराहरू लेप गरिदिने, उसलाई आकर्षण गर्ने कुराहरू राख्ने। ल हेर्नुहोस्, मौरी उडिरहेको छ नि यो घारमा, यी देख्नुभयो, यी मौरी उडिरहेको छन्, देख्नुभयो नि हजुरले, यी मौरी उडिरहेको छन्। तर बिहानै भएर हो, दिउँसो मजाले उड्छन्, अलि बिहान चिसो पनि भएर होला, अलिकति चिसो छ नि त, फागुनै भए पनि बढी चिसो छ क्या पहाड एरियामा, अलि चिसै हुन्छ, त्यो भएर पनि कम उडिरहेका होलान्। तर थोरै समयमा पनि टन्न चाकाहरू चाहिँ लगाइसकेका छन् है यिनले। मलाई के गरी यस्तो छिटो लायो भन्ने कुरा चाहिँ मैले पनि अचम्म परिदिएको छु। काकालाई यो चारैपट्टि थुन्न म अनुरोध गर्न चाहन्छु। चारैपट्टि थुन्नु हो भने त अवश्य पनि मौरीलाई पनि चिसो अलिक बचाउन सकिन्छ नि यार। के गर्नु भएको छ मैले बुझ्न सकिनँ। यो घारमा पनि मुख चाहिँ रङ्गाउनु भएको छ, तर अहो मुख मुख आउनु भएको छ, तर टाल्नुपर्ने सफाइ गर्नु मजाले गर्नु भएको छ भने साइड साइडका यी डुँडमा चाहिँ गर्नु भएको जस्तो मलाई लागेन। एकपल्ट काकालाई म फेरि पनि सम्झाउने प्रयास चाहिँ गर्छु। अब तपाईँ हामीले देख्न सक्छौँ यो घारमा चाहिँ मौरी हेर्नुहोस् उडेर आइरहेको छ। यी देख्न सक्नुहुन्छ हजुरले, देख्न सक्नुहुन्छ यत्रो भ्वाङ भ्वाङ भ्वाङ, कति चिसो नहोस्, धन्न चिसो हुँदो रहेछ यिनीहरूलाई। ल हेर्नु त, चारैपट्टि भागमा टाल्नुपर्ने, यसरी मौरी त उडेर आइरहेका छन्, तर चारैपट्टि भागमा टाल्न पर्ने हो नि। यो मल सापराले देख्यो भने यसले सम्भव त राख्न सक्छ, यसले राख्छ, मौरी राख्छ भन्ने कुनै पनि आधार छ र छैन नि। अब यसरी चारैपट्टि भागमा चाहिँ भङ भङ छोडिदिएर हुँदैन। हजुरले पनि यस्ता विभिन्न घारहरू छन्, घारहरूलाई संरक्षण गर्नका लागि यस्तै यस्तै विधिहरू होइन कि महत्त्वपूर्ण विधिहरू चाहिँ अपनाउनुहोस्। मेरा यी प्रत्येक भिडियोहरू हजुरले अवलोकन गर्नुहोस्। मैले देखाएका अघिल्लो घारहरूमा मेरा घारमा आएका मौरीहरू मैले चारैपट्टि भागमा मजाले टालेको छु, घाम आउने प्रष्ट घाममा राखेको छु र मलसाप्राले आउँछ भनेर मैले टिनले मजाले बाँधेको छु। यो ढङ्गबाट गर्नुहोस् न, मौरीलाई पनि थोरै मिहिनेत त गर्नुहोस् न यार, केही आउनका लागि केही मिहिनेत त गर्नुपर्छ नि है। हजुरहरूले यस्तो फाङफाङ नगर्नुहोस्, हाम्रो काकाको जस्तो फाङफाङ यसरी चाको लागेको छ, एउटा चाको केले फोत्तो झिकेर लग्यो भने के गर्नु? यसो माटोहरूले मजाले गौत गाईको उसले मजाले थुन्नुहोस्, चारैपट्टि भाग थुनिसकेपछि अवश्य पनि मौरीलाई तातो हुन्छ, उसले काम गर्न पनि सहज हुन्छ नि। काम गर्ने आधार र वातावरण पनि हामीले बनाइदिनुपर्छ। अब सँगसँगै यहाँ भएका घारहरू चाहिँ हामीले के गर्न सक्छौँ भने काकालाई फेरि पनि भनेर साइड साइडको मजाले थुन्न, भित्री भागमा सफा गर्न, भित्री भागमा आधा चाकाको वा अन्य महको लेपहरू लगाएर पनि आकर्षण गर्ने सक्ने कुराहरू राख्न सक्छौँ। अब फागुनमा चाहिँ अत्याधिक धेरै मात्रामा, धेरैभन्दा धेरै मात्रामा चाहिँ के आउँछन् त मौरी अवश्य पनि आउने सम्भावना रहन्छ। यो मेरो काकाको घर हो, तर मेरो घरमा भने मैले मजाले सरसफाइ गरेको छु, मजाले उ गरेको छु। केही घार यो फागुनमा पनि मौरीहरू आइसकेका छन्। अब सँगसँगै माघमा पनि मौरी एक घार आएको थियो, हजुरलाई हामीले देखाइसकेका छौँ। अब फागुनमा पनि मौरीहरू आउने क्रम जारी छ, आउँदैछन्। हामीले अब यो फागुनमा चाहिँ यति धेरै मौरीहरू छुटिन्छन् कि, यति धेरै छुटिन्छन् कि यसरी भङभङ चारैपट्टि खुल्ला राखिदिनु भयो भने त आउँछन्, आउँदैन म भन्न सक्दिनँ हजुरलाई। यसरी खुल्ला खुल्ला राख्नुहुन्छ भनेदेखि उनीहरूलाई पनि अलिकति केही न केही जतान हुने आधारहरू बनाउनुहुन्न भने त आउँछन् भन्ने म चाहिँ ग्यारेन्टी चाहिँ हजुरहरूमा चाहिँ म चाहिँ दिन सक्दिनँ है। किन दिन सक्दिनँ भने यस्तो तरिकाले त खै कतिको आउँछन् म भन्न सक्दिनँ, तर उहाँले भित्र सरसफाइ गरेको कारणले पनि हो, महको लेप पनि लगाइदिनु भनेको थिएँ, त्यो लगाउनु भएको रहेछ, त्यो आधारले पनि आएको हुनसक्छ। यो मुख चाहिँ थुन्नु अवश्य पनि पर्छ। यसरी खुल्ला राख्दाखेरि विभिन्न अरिगाल त सिधै पस्छ हजुर, यो भित्र त अरिगाल पस्नु त कुनै पनि आपतै छैन, सिधै पस्न सक्छ। मलसाप्रोले त यसो त प्वाक्क एकै तालमा फ्वाक्क पारेर लान सक्छ। त्यसैले गर्दा तपाईँले पनि यस्ता घारहरू छन् भने यसरी चाहिँ होइन हजुर, माथिबाट पनि केही तिनीहरूलाई चाहिँ विभिन्न तातो हुने कुराहरू, गुन्द्री छ भने गुन्द्रीको टालो लगायत लुगाहरू के छ वा अरू अन्य तातो बस्ने कुराहरू चाहिँ यो माघमा चाहिँ तपाईँले लगाउनु पर्थ्यो। अब फागुनबाट त नलगाउँदा पनि खासै फरक नपर्ला, किनभने दिन तातिसक्यो नि, हजुरलाई थाहा छ यो दिन तातेको अवस्थामा चाहिँ केही पनि गर्नु पर्दैन। अब सँगसँगै हामीले के भन्न सक्छौँ र के गर्न सक्छौँ भनेदेखि मौरीलाई चाहिँ विशेष रूपमा हामीले अरूलाई गाई भैँसीलाई बाख्रालाई घाँस हाले जस्तो होइन, तर थोरै मिहिनेत भने चाहिँ अवश्य पनि गर्नुपर्छ। मिहिनेतै गर्नु पर्दैन भनेर त होइन नि हजुर, केही न केही त मिहिनेत गर्नुहोस् यार। केही पाउनलाई केही गुमाउनुपर्छ। जिन्दगी भनेको पनि केही पाउनलाई केही गुमाउनका लागि हो। यति धेरै चाका लगाइसकेको छ हेर्नुहोस्, अब यो मुख थुन्नुपर्छ। म आजै भ्याएँ भने म आजै थुनेर पनि जान अनुरोध गर्न चाहन्छु काकालाई। काका अलिकति परतिर कता हुनुहुन्छ म बोलाएर पनि भन्न चाहन्छु, यस्तो तरिकाले त आउँदैन तपाईँकोमा मौरी। एक घार त अब त्यो भित्र सरसफाइ गर्नुभएको थियो, मैले भनेअनुसारको गरेको भए तपाईँको तिनै घारमा मौरी आउँथे, 100% तिनै घारमा मौरी आउँथे। तर अहिले तपाईँकोमा के छ, एउटा घारमा मात्रै मौरी आएछ। तपाईँले जति स्याहार गर्नुपर्ने हो, भित्र हामीले बाकुराको जालो मजाले कति लगाएको छ त्यो फ्याँक्नु पर्दैन, सरसफाइ गर्नु पर्दैन, त्यो आधारमा गरौँ, अवश्य पनि मौरी आउँछ। मौरीलाई चाहिँ हामीले पनि केही न केही चाहिँ स्याहार सुसार चाहिँ अवश्य पनि गर्नुपर्छ है हजुर। यो विषयमा पनि मैले धेरै लामो समयदेखि मेरा आफ्नै हजुरबुवाले गर्नुभएको 10-15 घारभन्दा बेसी घार चाहिँ उहाँले मुढे घारमा पालेको र देखेको अनुभवमा चाहिँ मैले चाहिँ यी कुराहरू प्रत्येक भिडियोहरू बनाइरहेको छु। हजुरले मेरा भिडियोमा प्रत्येक भिडियोमा वाच गर्नुहोस्, सुन्नुहोस्, त्यो आधारमा गर्नुहोस्। केही न केही त तपाईँले भनेको आधारमा, सुनेको आधारमा नि केही पर्सेन्ट त तपाईँले सिक्नुहुन्छ र त्यो आधारमा गर्नुभयो भने केही घारमा त मौरी अवश्य पनि आउँछन्। मेरो जसरी 100% मौरी त नआउलान्, त्यति प्रक्रिया नपुग्ला, तर केही घार मौरी अवश्य पनि आउँछ। तपाईँले आजैबाट मिहिनेत गर्नुहोस्, यो मिहिनेत गर्नलाई नछोड्नुहोस्। केही मिहिनेत केही पाउनलाई केही गुमाउनु पर्छ। तपाईँले धेरै मिहिनेत गरेर पनि थोरै आम्दानी पनि हुनसक्छ, जे पनि हुनसक्छ, धेरै पनि हुनसक्छ, तर मिहिनेत गर्न नछोड्नुहोस् हजुर। अब यो मौरी भनेको चाहिँ निःशुल्क, धेरै दुःख नगरिकन थोरै दुःखमा पनि धेरै आम्दानी हुने भएकाले तपाईँलाई हामीले आज मेन चाहिँ मौरीको विषयमा हामीले धेरै भिडियोहरू दिइरहेका छौँ। यो च्यानलबाट हामीले दिएका हरेक विषयवस्तुहरू तपाईँका लागि महत्त्वपूर्ण छन्। प्रत्येक भिडियोहरू वाच गर्नुहोस्। तपाईँले धेरै यो च्यानलमा धेरै मिहिनेत गर्नुभएको छ, वाच गर्नुभएको छ, जसको कारणले गर्दा तपाईँलाई आज धेरैभन्दा धेरै सजिलो भइरहेको छ। त्यसैले गर्दा तपाईँले यो मौरी सम्बन्धीको असाध्यै जानकारीमूलक भिडियोमा तपाईँ हुनुहुन्छ। त्यसैले गर्दा आगामी दिनहरूमा पनि यो च्यानललाई अवश्य पनि तपाईँले सुन्ने प्रयास गर्नुहोस्, हेर्ने प्रयास गर्नुहोस्। तपाईँलाई यदि मनपर्छ भनेदेखि यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्। अवश्य पनि तपाईँ सफलतातिर र फाइदातिर जान सक्नुहुन्छ भन्दै हामी यो महत्त्वपूर्ण भिडियोबाट हामी बिदा हुन चाहन्छौँ र तपाईँलाई यो भिडियो कस्तो लाग्यो, अवश्य पनि राम्रो लाग्यो होला भन्ने हामी अपेक्षा गर्न चाहन्छौँ भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्ते।